यो गीत चाहिँ छक्का पन्जा 5 मुभीको हो होइन। अनि मैले चाहिँ अब यत्रो ठुलो ब्यानरमा यसरी काम गर्न पाउँछु होला होइन, यसरी मेरो आवाज दिन पाउँछु होला भनेर चाहिँ मैले सोचेको थिएन। सन्यास लिन्छु भनेर मैले 1% पनि सोचेको थिइनँ क्या। आएँ, मेडिटेसन गएँ, गरेँ। अनि ओशोको भजन सुन्यो कि डिस्कोर्स सुन्यो कि रुन आउने क्या, आफै के रिजनै छैन, जस उहाँको बोली सुन्दाखेरि यति त्यो आत्मै आनन्द हुने खालको फिल हुन थाल्यो क्या। त्यहाँनिर भजन बज्दाखेरि रुने भनेको चाहिँ भगवान्लाई नै सम्झेर हो क्या, ओशोलाई नै सम्झेर रुने हो होइन। अनि मबाट केही मतलब मिस्टेक भयो भने फर्गिभ गरिदिनु भनेर यस्तै यस्तै कुराले नै मलाई एकदम छुन्छ क्या भित्र। अनि यही कुरा नै सम्झेर मैले उहाँलाई भनौँ न शरणमा लिनु होइन, मैले केही भुलचुक गरेको भए मलाई माफ गरिदिनु भनेर यस्तै यस्तै।
ओशोले आफ्नो ध्यान पद्धतिमा सङ्गीतलाई ठुलो स्थान दिनुभएको छ।
हजुर।
हजुरले सन्यास लिनुभन्दा पहिले हजुरको साङ्गीतिक जीवन र सन्यास लिए पछाडिको हजुरको साङ्गीतिक जीवनमा केही परिवर्तन आयो?
धेरै आयो नि, धेरै आयो। मैले पहिला गीत सुन्दाखेरि जसरी मैले गीत गाउँथेँ नर्मली होइन, गीत गाउँथेँ, फिल गर्थेँ, तर
आजभन्दा 4 वर्ष अगाडि सन्यास लिनुभयो हजुरले, हो?
हजुर।
त्यो सन्यास लिँदाको अनुभव केही याद छ हजुरलाई? हजुरलाई रजनीश टिभीमा स्वागत छ।
Thank you, धन्यवाद।
बिहे भएको छैन म, कुमारी नि होइन म, यो गीत गाउँदाको अनुभव बताइदिनुहुन्छ?
यो गीत गाउँदा, यो गीत चाहिँ सुरुमा छक्का पन्जा 5 मुभीको हो होइन। अनि मैले चाहिँ अब यत्रो ठुलो ब्यानरमा यसरी काम गर्न पाउँछु होला होइन, यसरी मेरो आवाज दिन पाउँछु होला भनेर चाहिँ मैले सोचेको थिएन। अनि मलाई चाहिँ एकदमै एकदमै राम्रो पनि अनुभव भयो यो गीत गाउँदाखेरि चाहिँ, जस्तै हो।
तपाईँ हाम्रो ओशो परिवारको चेली हुनुहुन्छ। तपाईँको हरेक सफलताले हामीलाई एकदम आनन्द दिन्छ। हजुरले दीपक दिपा जस्तो ठुलो ब्यानरमा काम गर्दाखेरि केही इन्सिडेन्टहरू सुनाइदिनु न हामीलाई, कस्तो लाग्यो त्यतिखेर?
इन्सिडेन्ट्स भन्दाखेरि पनि सुरुमा त उहाँहरूको ब्यानर चाहिँ भनौँ न नेपालमा एकदमै ठुलो ब्यानर हो नि त होइन। अनि त्यो ब्यानरमा यसरी मेरो आवाज त्यहाँ दिन पाउनु भनेकै मेरो लागि एकदम ठुलो कुरा हो होइन। उहाँहरूले मलाई विश्वास गर्नुभयो होइन। अनि मैले पनि उहाँहरूलाई न्याय दिन सकेँ मेरो आवाजले, अनि त्यो गीत त्यसरी जान सफल भयो। सो त्यो कारणले गर्दाखेरि चाहिँ म एकदमै थ्याङ्कफुल, सम्पूर्ण टिमप्रति चाहिँ एकदमै धेरै थ्याङ्कफुल हुन्छु।
ओशोले आफ्नो ध्यान पद्धतिमा सङ्गीतलाई ठुलो स्थान दिनुभएको छ।
हजुर।
हजुरले सन्यास लिनुभन्दा पहिले हजुरको साङ्गीतिक जीवन र सन्यास लिए पछाडिको हजुरको साङ्गीतिक जीवनमा केही परिवर्तन आयो?
धेरै आयो नि, धेरै आयो। मैले पहिला गीत सुन्दाखेरि जसरी मैले गीत गाउँथेँ नर्मली होइन, गीत गाउँथेँ, फिल गर्थेँ, तर आत्माबाट फिल गर्न जानेको थिइनँ, जुन चाहिँ मलाई यहाँ आएपछि मैले फिल गरेँ। जब म आजभन्दा 4 वर्ष अगाडि ठ्याक्कै लकडाउन सकिने बित्तिकै मैले सन्यास लिएको थिएँ। अनि त्यति बेला मैले त्यो गीतहरू सुन्थेँ क्या। अनि जति बेला पनि यहाँ त अब प्यासिभ एक्टिभ मेडिटेसन भइरहेको हुन्छ नि त म्युजिककै थ्रुबाट, अनि गीतहरू सुन्ने, अनि त्यो सुन्दा सुन्दा त हाम्रो माइन्डमा बसेर क्या, अनि त्यो त्यहाँ के बजेको छ के बजेको छैन, अनि त्यो हरेक कुरा त्यो एकदम आत्माले छुन थाल्यो क्या मलाई, त्यो गीतहरू हुन्छ नि त्यो म्युजिकहरू त्यहाँको। अनि त्यहाँपछिबाट घर गएँ, अनि घर गएर जब मैले यहाँबाट निस्केर घर गइसकेपछि मैले सुन्न थालेँ कि, अनि सुनिसकेपछि त्यो अर्कै फिल, जस्तो सन्यास लिइसकेपछि यहाँ आएर त्यो मेडिटेसन, एक्टिभ मेडिटेसन गर्दाखेरिको सुनिसकेपछि र त्यो अगाडिकोमा धेरै डिफ्रेन्स आयो क्या। अनि त्यो दिनबाट चाहिँ मैले म्युजिकलाई एकदमै हुन्छ नि अझै आत्माबाट चाहिँ लिन थालेको छु जस्तो चाहिँ मलाई फिल हुन्छ क्या।
अस्ति पारिबुद्ध हलमा शरणम शरणम मन्त्र बज्दा हजुर रोइरहनु भएको थियो।
हजुर।
त्यो रुवाई एकदम सुन्दर थियो, म हेरिरहेको थिएँ, अलौकिक थियो कि त्यो रुवाई। के अनुभव भएको थियो हजुरलाई त्यतिखेर?
मलाई यही अनुभव भएको थियो भनेर त म यहाँ बोलीले एक्सप्रेसै गर्न सक्दिनँ। हेर्नु, त्यति बेलाको मुभमेन्ट त्यो त्यति बेलाकै थियो होइन, त्यो कसरी भन्ने त्यो मसँग अहिले भनेर नै सक्दिनँ क्या म। त्यो मैले चाहिँ अब त्यहाँनिर भजन बज्दाखेरि रुने भनेको चाहिँ भगवान्लाई नै सम्झेर हो क्या, ओशोलाई नै सम्झेर रुने हो होइन।
अनि मबाट केही मतलब मिस्टेक भयो भने फर्गिभ गरिदिनु भनेर यस्तै यस्तै कुराले नै मलाई एकदम छुन्छ क्या भित्र। अनि यही कुरा नै सम्झेर मैले उहाँलाई भनौँ न शरणमा लिनु होइन, मैले केही भुलचुक गरेको भए मलाई माफ गरिदिनु भनेर यस्तै यस्तै कुरा नै अब त्यहाँको इन्भाइरोमेन्ट हरेक कुराले त्यस्तै बाध्य बाध्य भनौँ नभनौँ आत्माबाट आएको क्या त्यो उहाँ प्रेम भाव भनौँ न, त्यो नै मैले निस्केको हो ओभरअल त्यही हो।
आजभन्दा 4 वर्ष अगाडि सन्यास लिनुभयो हजुरले, हो?
हजुर।
त्यो सन्यास लिँदाको अनुभव केही याद छ हजुरलाई?
यस्तो भयो, सुरुमा म आएँ होइन नि, आएर म गएँ फेरि, मलाई त्यति बेला सन्यास लिन्छु भनेर म प्रिपेयर थिइनँ। अनि सन्यास लिन्छु भनेर मैले 1% पनि सोचेको थिइनँ क्या। आएँ, मेडिटेसन गएँ गरेँ, अनि जुन त्यो अघि भन्नुभयो नि हजुरले म्युजिकमा कति चेन्ज आयो भनेर, मैले घरमा गएर गीतहरू ओशोको, जब ओशोको भजन सुन्यो कि डिस्कोर्स सुन्यो कि रुन आउने क्या, आफै के रिजनै छैन, जस्ट उहाँको बोली सुन्दाखेरि यति त्यो आत्मै आनन्द हुने खालको फिल हुन थाल्यो क्या। अनि म यसरी एक दिन चाहिँ घरकै तल कार्पेटमा यसरी बसेर, म एकदम पहिल्यैबाट मेडिटेसनहरू गर्ने इन्ट्रेस्टेड, अनि बसेर यत्तिकै म्युजिक सुनिरहेको थिएँ। अनि सुनिरहेको थिएँ, बस्दा बस्दा त्यो के भयो भयो कि मलाई एकदम एकदम रोएँ। अनि मैले त्यति बेलै डिसाइड गरेँ कि होइन म सन्यास लिन्छु, म लिन्छु, म माला चाहिँ लिएरै आउँछु भनेर म फेरि त्यसको एक हप्ता पछाडि फेरि आएँ। अनि फेरि आएर ठ्याक्कै क्याम्पै भइरहेको थियो त्यति बेला, अनि क्याम्प जोइन गरेर अनि माला लिएर सन्यास लिएर अनि गएको।
हजुरलाई तपोवन कस्तो लाग्यो?
तपोवन राम्रो लाग्यो नि, तपोवन त एकदम राम्रो छ, यहाँ आएर ध्यान गर्ने होइन, अब सबैको आफ्नो पाटो छ होइन। अब हामीले अब यहाँनिर हामी के को लागि आएको होइन, त्यो बिर्सिनु हुँदैन आइसकेपछि होइन। अनि ध्यान गर्ने त्यही त हो नि, अब ध्यान अहिले सबैलाई चाहिन्छ होइन। झन् अहिले त यो अहिलेको इन्भाइरोमेन्ट यति फोहोर छ, हामीले बाहिर गएर हेऱ्यो मात्र भने होइन, त्योबाट छुटकारा पाउन आफूले आफूलाई चिन्नको लागि त ध्यान त एकदमै इम्पोर्टेन्ट छ, जुन तपोवनमा पाइन्छ। राम्रोसँगले आफूले यहाँनिर लियो भने यहाँ धेरै कुरा पाउँछ, त्यही हो।
यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको साङ्गीतिक जीवनले अझै धेरै उचाइ छुओस्, हाम्रो त यो चाहना छ कि म एकदम पर्सनल्ली पनि भगवान्लाई एकदम प्रार्थना गर्छु कि हाम्रो माझीको साङ्गीतिक जीवन अझ उचाइमा जाओस्।
Thank you.
यहाँ यो भिडियो हेरिराख्ने मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
भिडियो हेरिरहनु हुने सबैजना हाम्रो सन्यासी स्वामीजी माझीहरूलाई पनि मेरो प्रणाम। अनि हेरिदिनु भयो भिडियो, त्यसका लागि त एकदमै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। अनि जति पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ, तपोवन एकचोटि आइदिनु होला, यहाँ आएर ध्यान गरिदिनु होला सबैजनाले होइन। अब हजुरले आफै बुझ्नुहुन्छ, त्यहाँभन्दा अगाडि उता केही बुझाउनै पर्दैन होइन। यहाँ आएर हजुरले ध्यान गरिदिनु भयो भने सबै, किनकि ध्यान एकदम चाहिन्छ क्या, अहिले जे भने पनि चाहिन्छ क्या, अहिले मेडिटेसन एकदम इम्पोर्टेन्ट छ क्या। अनि त्यही भन्छु सबैजनालाई। Thank you.
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much. हस्।